हेलो साथीहरू, यहाँहरूलाई भी लाइफ युनिभर्सलमा म हार्दिक स्वागत गर्दछु। म मोहन रेग्मी आज यहाँहरू समक्ष मोबाइलको सुरक्षित प्रयोगबारे केही जानकारी सेयर गर्न गइरहेको छु। मोबाइल फोनले मानिसको जीवनलाई सरल मात्रै बनाएको छैन, कतिपय अवस्थामा जोखिम पनि निम्ताएको छ। मोबाइलले उत्पादन गर्ने रेडिएसनले मानवीय स्वास्थ्यमा असर गर्छ। त्यसो त कतिपय अवस्थामा मोबाइलले दुर्घटना समेत निम्ताउने गरेको पाइन्छ। मोबाइलले निम्ताउने सक्ने जोखिम र असरबाट जोगिन यस्ता उपायहरू अपनाउन सकिन्छ। उपायहरू प्रशस्तै छन्, तर हामीहरूले तिनी उपायहरूको प्रयोग गर्न जान्नु पर्यो। मोबाइल गोजीमा नबोक्ने। गोजीमा मोबाइल बोक्नु अधिकांशका लागि बाध्यता हुने गर्दछ। यद्यपि सकेसम्म गोजीमा फोन नबोक्दा राम्रो हुन्छ। फोन प्रयोग नभएका बेलामा पनि फोनले नजिकैको टावरमा कनेक्सनको प्रयास गरिरहेको हुन्छ। यस्तो बेला रेडिएसन उत्पादन हुन्छ, त्यसैले गोजीमा फोन राख्नु राम्रो मानिँदैन। सिरानी मुनि नराख्ने। सुतेको समयमा सिरानी मुनि फोन राख्दा दुर्घटनाको सम्भावना हुन्छ। कहिलेकाहीँ ब्याट्री तातेर वा अन्य प्राविधिक कारणले फोन पड्कन सक्ने हुन्छ। त्यसो त फोन प्रयोग नहुँदा पनि फोन सेटले टावरसँग कनेक्सन खोजिरहेको हुन्छ। यसले रेडिएसन उत्पादन गर्छ र शरीरलाई असर गर्न सक्छ। त्यसैले सुत्ने बेलामा सिरानी मुनि फोन राख्नु उचित छैन। ह्यान्डसेट प्रयोग गर्ने। मोबाइलबाट फोन गर्दा ह्यान्डसेट प्रयोग गर्नुहोस्। फोन सेटलाई कानमा घुसाएर फोनमा कुराकानी गर्दा त्यस बेला उत्पन्न हुने रेडिएसनले तपाईको दिमागलाई असर पुर्याउन सक्छ। त्यसैले वायरलेस वा वायर सहितको ह्यान्डसेट प्रयोग गर्दा उपयुक्त हुन्छ। यसो गर्दा कारणवश फोन पड्कियो भने पनि तपाईलाई ठुलो असर हुनबाट जोगाउँछ। अर्कोमा शरीरलाई छुवाएर मोबाइल नचलाउने। फोनमा कुराकानी गर्दा सकेसम्म हात बाहेक शरीरका अङ्गलाई नछुवाउनुहोस्। फोन चलाउँदा नाटकीय रूपमा उत्पादन हुने रेडिएसनले तपाईलाई आक्रमण गर्न सक्छ। त्यसैले थोरै भए पनि दूरीमा राखेर मोबाइल प्रयोग गर्नुहोस्। ह्यान्डसेट प्रयोग गरेर फोनमा कुराकानी भइरहेको बेलामा पनि मोबाइल सेटलाई काखमा नराख्नुहोस्। नेटवर्क राम्रो भएका बेला मात्र फोन गर्ने बानी गर्नुहोस्। मोबाइलको नेटवर्क कमजोर भएका बेला जब सेटले बढी काम गर्नुपर्ने हुन्छ, त्यस बेला अझ बढी रेडिएसन उत्पादन हुन्छ। यसर्थ नेटवर्क कम भएको बेला फोन कल नगर्नुहोस्। सकेसम्म पुरा नेटवर्क हुँदा कल गरेको राम्रो। फोनभन्दा म्यासेज बढी गरी गर्ने बानी बसाल्नुहोस्। फोनमा कल गर्नुभन्दा म्यासेज गर्नु अति उपयुक्त र राम्रो पनि हुन्छ, किनकि म्यासेजले भन्दा फोन कलले बढी रेडिएसन उत्पादन गर्छ। त्यसैले टेक्स्ट, इमेलमा बढी कुराकानी गर्नु राम्रो हुन्छ। मैले यति बेरसम्म तपाईहरुसित सेयर गर्दा रेडिएसन शब्दको धेरै नै प्रयोग गरेँ। रेडिएसनले हाम्रो मानसिक स्वास्थ्यलाई धेरै असर गर्छ। त्यसैले साथीहरू, रेडिएसनबाट जोगिन तपाईले मोबाइलको सही प्रयोग गर्न सिक्नै पर्ने हुन्छ। यदि तपाई स्वास्थ्यको बारेमा थोरै पनि जानकारी राख्नुहुन्छ भने मोबाइल सेटले गर्ने असरहरू पनि जान्नुभएकै होला। यहाँहरूसँग आज म मोबाइलको सुरक्षित प्रयोगको बारेमा सेयर गरेँ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लागे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
आउँदा दिनहरूमा पनि हामी यहाँहरूलाई यस्तै जानकारीमूलक सामग्री लिएर उपस्थित हुनेछौँ। हस्त साथी हो, यहाँहरूको जीवन सुखमय होस् र यहाँहरूको दिन सुखमय छ, जिन्दगी सुखमय छ, ढुक्क हुनुहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, बी लाइफ युनिभर्सल यहाँहरूलाई धन्यवाद दिन्छु।